नमस्कार। सम्पूर्ण जापानिज भाषाको पर्खाइमा रहनुभएका सम्पूर्ण जापानिज भाषा पारखी मित्रहरूलाई स्वागत गर्न चाहन्छु र आजको कक्षा रहेको छ यान्फो लेभलको च्याप्टर 29 का शब्दावलीहरूलाई हामी हेर्नेछौँ र हामीले 26, 27 र 28 तीनटा च्याप्टरको योभन्दा अगाडि तीनवटा भिडियो बनाइसकेका छौँ भने आज च्याप्टर 29 को मिनिङहरूलाई हेरौँ। यहाँ सदा चाहिँ मैले शब्दावली नेपालीमा पनि टाइपिङ गरेर राखेको छु र उच्चारण पनि टाइपिङ गरेर राखेको छु, सँगसँगै खान्जीको पनि प्रयोग भएको छ, ध्यान दिएर हेर्नुहोला खान्जीलाई पनि भन्दै सुरु गर्न चाहन्छु। नम्बर 1 मा रहेको छ आकिमास। आकिमास भनेको खुल्नु, आकिमास भनेको खुल्नु। त्यस्तै गरी यसको एक्जाम्पल 2 नम्बरमा छ, जस्तै ढोकालाई डोरबाट इङ्ग्लिसबाट दोआ भनेर भनिन्छ भने दोआ गा आकिमास, यसमा गा पार्टिकल लाग्छ। दोआ गा आकिमास भनेको ढोका खुल्नु अथवा ढोका खोल्छु भन्ने अर्थ लाग्छ भने नम्बर 3 मा रहेको छ सिरिमास। सिरिमास भनेको बन्द हुनु र यसको एक्जाम्पल यहाँ आएको छ 4 नम्बरमा दोआ गा सिरिमास भनेको ढोका बन्द हुनु। दोआ गा आकिमास ढोका खोल्नु र दोआगा सिरिमास भनेको ढोका बन्द गर्नु। त्यसैगरी 5 नम्बरमा रहेको छ चुकिमास। चुकिमास भनेको आउनु, जस्तै एक्जाम्पल यहाँ 6 नम्बरमा छ देङ्कीगा चुकिमास भनेको बिजुली आउनु, बल्नु अथवा लाइन आउनु भन्ने अर्थ लाग्छ। त्यसैगरी नम्बर 7 मा रहेको छ किएमास। किएमास भनेको निभ्नु हो र यसको एक्जाम्पल 8 नम्बरमा दिएको छ देङ्कीगा किएमास। देङ्कीगा किएमास भनेको बत्ती निभ्नु, अफ हुनु, लाइन जानु भन्ने अर्थ लाग्छ भने 9 नम्बरमा छ कोमिमास। कोमिमास भनेको एकदम खचाखच हुनु, एकदम भिडभाडजनक हुनु क्या, भिडभाड हुनु, धेरै बिजी हुनु भनेको। जस्तै यसको एक्जाम्पल 10 नम्बरमा राखिएको छ मिचिगा कोमिमास, सडक भिडभाड हुनु, सडक जाम हुनु जस्तो अर्थ लाग्छ, एकदम भिडभाड हुनु, जाम हुनु भनेर भनेको हो भने 11 नम्बरमा सुमिमास। सुमिमास भनेको खाली हुनु, एक्जाम्पल 12 नम्बरमा राखिएको छ मिचिगा सुकिमास भएछ, मिचिगा सुमिमास भनेर बनाउनु पर्यो। मिचिगा सुमिमास भनेको सडक एकदमै भिडभाड हुनुबाट त्यसको उल्टो एकदमै खाली हुनु है त। मिचिगा सुमिमास भनेको सडक एकदम खाली हुनु, कुनै भिडभाड नहुनु भन्ने खालको अर्थ लाग्छ। त्यसैगरी 11 नम्बरमा रहेको छ सुकिमास। सुकिमास भनेको खाली हुनु, जस्तै मिचिगा सुकिमास भन्यो भने सडक एकदम खाली हुनु। र 13 नम्बरमा छ कोवारेमास। कोवारेमास भनेको बिग्रनु, जस्तै इसुगा कोवारेमास कुर्सी बिग्रिनु, इसुगा कोवारेमास कुर्सी बिग्रिनु। र वारेमास भन्यो भने फुट्नु, टुटफुट हुनु, फुट्नु भन्ने अर्थ लाग्छ। जस्तै कोप्पुगा ओवारेमास भनेको कप फुट्नु, गिलास फुट्नु भन्ने अर्थ हुने भयो। र 17 नम्बरमा छ ओरेमास। ओरेमास भनेको भ्याचिनु, जस्तै कि भनेको रुख हो भने किगा ओरेमास रुख भाँचिनु। र 19 नम्बरमा रहेको छ याबुरेमास। याबुरेमास भनेको च्यातिनु, जस्तै खामी भनेको कागज हो भने खामीगा याबुरेमास कागज च्यातिनु भन्ने अर्थ लाग्छ। त्यसैगरी 21 नम्बरमा रहेको छ योगोरेमास। योगोरेमास भनेको एकदम मैलो हुनु, फोहोर हुनु, जस्तै फुकुगा योगोरेमास, फुकु भनेको कपडा, फुकुगा योगोरेमास भनेको लुगा अथवा कपडा एकदमै मैलो हुनु, फोहोर हुनु।
र 23 नम्बरमा रहेको छ चुकीमास। चुकीमास भनेको संलग्न हुनु अथवा त्यो सँगै टाँसिनु, त्यो सँगै रहनु भन्न खोजेको हो। र पोकेत्तोगा चुकीमास भनेको योमा पकेट पनि रहेको छ, सँगै छ, पकेट भएको कपडा हो भने जस्तो, अथवा पकेट पनि यहीँ टाँसिएको छ भनेर भन्ने अर्थ लाग्छ भने 25 नम्बरमा हाजुरेमास। हाजुरेमास भनेको फुस्कनु, जस्तै बोतान गा हाजुरेमास, बटन फुस्किनु, बटन झर्नु भन्ने खालको अर्थ राख्छ। र 27 नम्बरमा रहेको छ तोमारीमास। तोमारीमास भनेको रोकिनु, जस्तै लिफ्टलाई एलेबेता भनेर भन्छ भने एरेबेतागा तोमारीमास, लिफ्ट रोकिनु, स्टप हुनु भन्छ। त्यसै गरी 29 नम्बरमा रहेको छ माचिगाएमास। एकदम गल्ती गर्नुलाई माचिगाएमास भनेर भनिन्छ भने 30 नम्बरमा रहेको छ ओतोसिमास। ओतोसिमास भनेको खस्नु अथवा हराउनु। र 31 नम्बरमा रहेको छ खाखारीमास। खाखारीमास भनेको घरको तालचा लक हुनु, चाबी बन्द हुनु, लक हुनुलाई, बन्द हुनुलाई खाखारीमास भनेर भनिन्छ। र 32 नम्बरमा रहेको छ ओसारा। ओसारा भनेको थाल अथवा प्लेटहरूलाई ओसारा भनिन्छ। त्यसै गरी 33 मा रहेको छ कोप्पु। कोप्पु भनेको कप भइहाल्यो। त्यसै गरी 34 नम्बरमा भनेको छ गारास। गारास भनेको गिलास, अब काँच अथवा गिलास, काँचको गिलासहरू, गिलास। त्यसै गरी 35 मा रहेको छ फुकुरो। फुकुरो भनेको प्लास्टिकको झोला, हामीले सामानहरू हाल्ने प्लास्टिकको झोलालाई फुकुरो भनेर भनिने भइयो। साइफु। साइफु भन्यो भने पर्स, हाम्रो वालेटलाई साइफु भनेर भनिन्छ। त्यसै गरी 37 नम्बरमा रहेको छ एदा। एदा भनेको हाँगा अथवा त्यसको ब्रान्च, शाखा भनेर भनेको एउटा हेड अफिस हुन्छ, त्यसै गरी त्यसको ब्रान्चलाई चाहिँ एदा भनेर भनिन्छ, शाखा, ब्रान्च भनेको। त्यसै गरी 38 नम्बरमा रहेको छ एकिन। एकिन भनेको रेल स्टेसनको एउटा कर्मचारी। खाइसिया इन भनेको कम्पनीको कर्मचारी भनेको थियो। खाइसिया भनेको कम्पनी, इन भनेको त्यहाँको व्यक्ति थियो भने अब यहाँ पनि एकी भनेको स्टेसन भयो र इन भनेको कर्मचारी, एकिन भनेको स्टेसनको कर्मचारी, स्टेसनहरूमा काम गर्ने कर्मचारी हो भने 39 नम्बरमा रहेको छ कोनोहेन। कोनोहेन भनेको यहाँ अथवा वरिपरि भनेको, हेन मात्रै भन्यो भने पनि वरिपरि भनेर भन्छ, कुनै ठाउँको वरिपरि भनेर भन्ने भयो। त्यसै गरी कोनो कुराई। कोनो कुराई भनेको यति जति है त, कोनो कुराई यति जति। त्यसै गरी 42 नम्बरमा रहेको छ ओसाकिनी दौजो। ओसाकिनी दौजो भनेको हजुर सुरुमा लिनुहोस् अथवा तपाईँले सुरुमा गर्नुहोस् भनेर भनेको। त्यसै गरी 43 नम्बरमा रहेको छ आ आ यो खत्ता। आ आ यो खत्ता भनेको धन्यवाद भगवान भनेर भनेको। र 44 नम्बरमा रहेको छ इमानोदेन्सिया। इमानोदेन्सिया भनेको अहिले भर्खरै गएको ट्रेन, भर्खरै गइसकेको ट्रेनलाई इमानोदेन्सिया भनेर भनिन्छ। र 45 नम्बरमा रहेको वासुरे मोनो। वासुरे मोनो, मोनो भनेको चिज अथवा सामान, वस्तु भनेर हामीले पढेका थियौँ। वासुरेरु भनेको हराउनु र वासुरे मोनो भनेको बिर्सिएका अथवा हराएका सामानहरू, पहिल्यै बिर्सिएका, छोडेर गएका, हराएका सामानहरू भन्ने कुरा भयो। र 46 नम्बरमा छ गावा। गावा भनेको पक्ष, कुनै पनि पक्षमा। र 47मा रहेको छ पोकेत्तो। पोकेत्तो भनेको पकेट, खोल्टी भइहाल्यो। त्यसै गरी ओबोएत्ते इमासेन। ओबोएत्ते इमासेन भनेको मलाई याद छैन, मैले बिर्सिएँ, मलाई थाहा छैन, याद भएन भनेर भनेको। त्यसै गरी 39 नम्बरमा छ आमिदाना। आमिदाना भनेको र्याक, भर्रा भइहाल्यो। आमिदाना भनेको र्याक अथवा भर्रा, यो 50 मा नि डबल आएछ। र 51 मा छ तासिका। तासिका भनेको सायद।
त्यसैगरी 52 मा रहेको छ जिसिन। जिसिन भनेको भूकम्प, कोरियनमा छिजिन भनेर भन्छ र जापानिजमा चाहिँ जिसिन। जिसिन भन्यो भने भूकम्प। त्यसैगरी 43मा खाबे। खाबे भनेको भित्ता भइहाल्यो। र त्यसैगरी 54 नम्बरमा हेर्ने हो भने हारी। हारी भनेको घडीको सुई, घडीको सुईलाई हारी भनेर भनिने भयो। र 55 नम्बरमा सासीमास। सासीमास भनेको कतै छुनु देखाउनु अथवा कुनै कुरालाई छोएर देखाउनुलाई सासीमास भनेर भनिने भयो। त्यसैगरी 56 नम्बरमा रहेको छ एकीमास। एकीमास भनेको स्टेसनको अगाडि, सरी, एकीमाए, माए भनेको अगाडि, एकी भनेको स्टेसन, एकीमाए, एकीमाए भनेको स्टेसनको अगाडि। त्यसैगरी 57 मा रहेको छ ताबोरेमास। ताबोरेमास भनेको ढल्नु। र 54 मा रहेको छ निस्सी। निस्सी भनेको पश्चिम। र 59 अन्तिम, आजको अन्तिम मिनिङ रहेको छ च्याप्टर 29 को हौ। हौ भनेको कुनै दिशातिर भनेर भनेको है त, पूर्व पश्चिम उत्तर दक्षिण भन्ने दिशातिर। र Korean language and Japanese language centre PBTK Pokhara भाषा तालिम केन्द्र पोखरा महेन्द्र पुलमा रहेको छ। र यदि तपाईहरुले जापानिज भाषा सिक्न चाहनुहुन्छ अथवा कोरियन भाषा सिक्न चाहनुहुन्छ भने यहाँ दिएको नम्बर 9856084564, त्यसैगरी 9814107725 मा सम्पर्क गर्न सक्नुहुन्छ। साथै हाम्रो भिडियोलाई के कस्तो लाग्छ, सल्लाह सुझाव छ भने कमेन्ट पनि गर्नुहोला। साथै लाइक र यदि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र यस्तै भाषा सिकिरहनु भएका साथीहरूलाई सेयर पनि गरिदिनु होला भन्दै भिडियो हेरिदिनु भयो अहिलेसम्म thanks for watching भन्दै आजको लागि म बिदा हुन चाहन्छु। धन्यवाद। माता आशिता।